दर्शकवृन्द, आज भने हामी फागुन 21 को निर्वाचन, देशैभर निर्वाचन भइरहेको बेलामा कास्कीकोट वडा नम्बर 24 को कास्कीकोटका मतदान स्थलको अवलोकनका लागि आइरहेका थियौँ रिपोर्टको लागि। यो आउने क्रममा कास्कीकोटको ठिक यो ऐतिहासिक महत्त्वपूर्ण धार्मिक स्थल कास्कीकोटमा नि हामी यहाँ यो धार्मिक परिसरमा आइपुग्दा यही ठाउँका बासिन्दा रामजी कामीसँग हाम्रो जम्का भेट भयो र उनी अहिले कहीँ पनि केही आँखा देख्दैनन्, उनीले केही पनि देख्दैनन्।
हजुर।
तर उनलाई हामीले यसभन्दा पहिला पनि देखेका थियौँ, उनी राम्रो चल्ता पुर्जा एकदम जागरुक युवा थिए। जुन युवा नेपालमा केही गरी खान सक्ने वातावरण नबनेपछि, नेपालमा रोजगार पाउन नसक्ने अवस्था देखेपछि विदेश जान बाध्य भए खाडी मुलुक।
हजुर। हजुर। हजुर।
र खाडी मुलुक गइसकेपछि उनी कति वर्ष बस्नुभयो?
म 2 वर्ष बसेँ।
2 वर्ष बस्ने क्रममा खाडी मुलुकमै काम गरिरहँदा अचानक आँखामा सिमेन्ट के पर्यो भन्नुभयो उहाँले, र त्यहाँबाट आँखै नदेख्ने भनेर नेपाल फिर्ता आइसकेको पनि करिब 10-12 वर्ष भइसक्यो, होइन,
सिमेन्ट भयो, 22 वर्ष भयो।
22 वर्ष भइसक्यो।
22।
तर यो देशमा आम नेपाली जनतालाई यही देशमा गरी खान सक्ने बनाउँछ भन्ने ठुला ठुला दलका भनाउँदा नेताहरू यही कास्कीकोटमा कतिपटक कति पार्टीका नेताहरू आए, तर यी 22 वर्षदेखि आँखा नदेखी एउटा यो लौराको सहारामा यसैले आफ्नो सहारा ठानेर 22 वर्ष व्यतीत गरे, तर कसैको नजर पुग्न नसकेको हामीले गुनासो पायौँ।
हजुर। हजुर।
र त्यसले आज यो भिडियो मार्फत हामी सम्पूर्ण देश विदेशमा रहनुभएका आम नेपाली दाजुभाइ दिदीबहिनीमा के कुरा पनि जानकारी गराउँछ भने, यो देशमा वर्षौँदेखि यहाँका युवा शक्तिहरू जुन आज यो देशमा गरी खान नसक्ने वातावरण भनेपछि खाडी मुलुकतिर चाहिँ जान बाध्य भए।
हजुर। हजुर।
तर कतिपयले चाहिँ खाडी मुलुकबाट खुन पसिना एक गरेर कमाएर ल्याएर रोजीरोटी चलाएका छन् भने, आफ्नो घर परिवार चलाएका छन् भने, कतिपय अपाङ्ग हुने, अशक्त हुने, ठिक यस्तै रामजी कामी जस्तै
सही कुरो, साँचो कुरो।
एकदम नेत्रहीन भएर बाँच्न विवश छन्।
हजुर।
र आजसम्म यो देशको कुनै पनि सरकारले विदेश खाडी मुलुकबाट त्यस्तो अपाङ्ग अशक्त भएकालाई केही गरेको छैन। आजसम्म उनीले कस्तो जीवन व्यतीत गरेका छन् भन्ने कुराको तक चासो नलिएको यो जनताको सरकार, जनताद्वारा चुनिएको सरकारहरू पटक पटक प्रधानमन्त्री हुने, यहाँका पटक पटक जनप्रतिनिधि भएकाहरूको नजर तक पुग्न नसकेको कास्कीकोट जस्तो कुलमण्डन शाहले राज्य गरेको यो कास्कीको राजधानी जस्तो कास्कीको दरबारकै ठ्याक्कै नाकैको ठाडी मुनि जन्मेर हुर्केका रामजी कामीको जीवन आज 22 वर्ष अन्धकारमय जीवन व्यतीत गरेका छन्।
हजुर।
यो अन्धकार जीवनलाई उज्यालो बनाउनका लागि कुनै निकायले पहल नगरेको देख्दा हामी आज यो भिडियो मार्फत के अनुरोध गर्छौँ भने, यहाँहरूलाई सहयोग गर्न चाहने कोही हुनुहुन्छ भने हामी यहाँहरूलाई यहाँसँगै ल्याएर भेट गराइदिने बाचा पनि गर्छौँ। हामीले एउटा पहल के गर्न सक्छौँ भने यी रामजी कामीकै घरमा यहाँहरूलाई भेट गराइदिन हामी प्रयास गर्नेछौँ। यदि कोही कसैलाई यहाँलाई सहयोग गर्ने यदि भावना जाग्छ भने यो हाम्रो यो जुन भिडियो हेर्नुहुन्छ, आम भिडियो हेर्ने आम चाहिँ दया मानवीयताका धनी आम दाजुभाइ दिदीबहिनीहरूमा के अनुरोध गर्छु भने यो भिडियो बढीभन्दा बढी सेयर गरिदिनु हुन र यसमा चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो 9856034800 म शिवदाईलाई सम्पर्क गरिदिनु हुन पनि अनुरोध गर्दछु। र यहाँहरूले मेरो नम्बरमा सम्पर्क गरेपछि म उहाँको अवस्था प्रत्यक्ष देखाएर यदि सहयोग गर्न चाहनुहुन्छ भने उहाँलाईसँग भेट गराउने बाचा पनि गर्छु। र म उहाँको पनि भनाइ थोरै के भन्न चाहनुहुन्छ उहाँले, आम यो देशका नेता, यो देशका हरेक युवा नेपाली दाजुभाइले के भन्न चाहनुहुन्छ थोरै भनिदिनुहोस्। यहाँको आफ्नो भनाइ केही छ भने यो जीवनको, हिजो आँखा देख्दाखेरिको जीवन, आँखा नदेख्दाको जीवनको बारेमा थोरै भनिदिनुहोस् न।
र मैले के भनौँ भने अब मान्छे जन्मियो, हुर्कियो र देशमा
दर्शकवृन्द नमस्कार। आज एकजना वृद्ध बुवाको निकै नै मार्मिक कथा लिएर आएका छौँ।
विकास गर्नको लागि अघि जस्तो थियो पृथ्वीनारायणले एकीकरण राज्य गरे, 24-25 राजा एउटा नेपाल बनाए। त्यस्तै गर्दा गर्दै आउँदा आउँदै देशका प्रधानमन्त्रीहरूले देशका जनताहरूले राम्रो व्यवस्था ल्याउँछन् भन्दा भन्दै व्यवस्था ल्याउँदा ल्याउँदै आफू पनि हिँडियो भनौँ, आधा यही गर्दा तैँ ठुलो र मै ठुलो हुँदा नेपालका जनताहरू आज प्रधानमन्त्रीले केही गर्न सकेन, जान्ने गाउँका मुखियाले पनि केही गर्न कसैले केही गर्न नसकेको हुँदा आज यो देशमा भोकमारी समस्याले पेट पाल्न मुस्किल भयो यो जनताहरूलाई, गरिब जनताहरूलाई। र आज विदेश खाडीमा जानु पर्यो। खाडीमा जाँदा काम भनेको घाम हुन्छ, गरम हुन्छ, नचाहिँदो नचाहिँदो हुन्छ, कसरी मरिन्छ बचिन्छ थाहा हुन्न र दुःख गरेर आइयो। आउँदाखेरि कुन चानस परेर मलाई यो आँखा बन्द भयो भने मलाई भयो, मैले बुझ्न सकिनँ। बुझेको त केही नेपाली दाजुभाइ हुँदा उनीहरूसित कुरो राख्ने थिएँ, यो पनि आएन, याद आएन र मेरो आँखा बन्द भए। सिमेन्ट पनि पऱ्यो क्या, सिमेन्टको त काम गर्दा दोहोरा सिमेन्ट उचालेर लाँदाखेरि उता फिलिपिन्सको साथी थियो, यो त मैले उचाल्दाखेरि उसले चट्टै सिमेन्ट छोडिदिएर जम्मै सिमेन्ट आँखाभरि मेरो छापियो। छापिएपछि सब छापिएपछि अनि आँखा फुले, त्यो म त्यहीँ लन्ठेँ। अनि मलाई त्यो काम गर्ने ड्युटीमा लगेर राखिदिएँ। राखेपछि त्यहाँदेखिको मेरो अनि हस्पिटल जाँदा हस्पिटलबाट म यस्तो भएको र अहिले भिखारी भएर खानु पऱ्यो। अब जग्गा छैन, जमिन छैन, केही छैन, सुकुम्बासी जस्ता भएर बसेर खानु पऱ्यो। यस्तै अब छ। मैले के भन्नु
के भन्न चाहनुहुन्छ आम देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई?
चाहन्छु भने देश विदेशमा गएर बस्न ठिक होइन। यो आफ्नो घरमा हामी गरिबको कुरोले हामी गरिब यहीँका सही कुरो गरिब ब्रह्माण्डका जोत्न लाएर काम गरेर ब्रह्माण्डका खाइन्थ्यो भने हाम्रो घरमा सम्पूर्ण हिँड्यो भने काम गर्न जोत्न त गइन्थेन। त्यस्तै जस्तो आफ्नो देशमा रोजगारी मिलेर भोक मार्न सकेका भए ढिँडो टोटो मिठो नभए ढिँडो टोटो गरेर भोक मेट्न सकेका भए विदेश जान खाँचो थिएन हामीलाई। आफ्नो देशमा रोजगारी नहुनाले परिवार पाल्न पर्यो भनेर खाडी मुलुकमा गएर दुःख सुख गरेर कोही मर्ने कोही बच्ने आइयो। यस्तै छ। के गर्नु?
भन्नु, विदेशबाट नै केही काम गर्ने ठाउँमा
विदेशबाट तपाईँलाई
काम गर्ने ठाउँ थिएन, कम्पनीले हेरेन।
कम्पनीले हेरेन।
अहिलेसम्म नेपालका कुनै सङ्घ संस्थाले यहाँलाई सहयोग गरेको छ कि छैन?
छैन छैन।
कम्पनीले पनि कुनै सहयोग गरेन?
कम्पनी
नेपालका कुनै पनि सङ्घ संस्थाबाट यहाँलाई यो नेत्रहीन चाहिँ अशक्तहरूको पनि एउटा संस्था छ, त्यहाँबाट केही अहिलेसम्म केही उपाय सहयोग भयो कि भएको छैन?
छैन। छैन छैन।
दर्शकवृन्द, हामीले हाम्रो नम्बर पनि दिएका छौँ सँगसँगै उहाँकै घर परिवारकै, किनभने उहाँले चाहिँ आँखा देख्न सक्नुहुन्न, उहाँले नम्बर दिन सक्ने अवस्था छैन, उहाँले फोन चाहिँ पनि चलाउनु, तर उहाँको परिवार घरको आफ्नो बुहारी हुनुहुन्छ होइन, बुहारीको चाहिँ इन्दिरा बिक हुनुहुन्छ।
बुहारी।
उहाँको 9881636917मा 9818063917मा सिधै सम्पर्क गरेर उहाँहरूलाई भेट गरेर सहयोग गर्न पनि सक्नुहुन्छ।